नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ नेपालमा इन्धनहरूको मूल्य किन बढिराखेको छ, यसको विषयमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ कुरा गर्नेछौँ र यसको चाहिँ समाधान कहिले हुनेछ त्यतातिर पनि हामी जाने नै छौँ। र त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी चाहिँ हामीलाई सहयोग गरिदिनु होला। तपाईँहरूलाई थाहै छ कि नेपालमा इन्धन चाहिँ भारतबाट आउने गर्दछ र अहिले चाहिँ भारतमा पनि इन्धनको चाहिँ अभाव रहेको छ। जब भारतमा इन्धनको अभाव हुन्छ भने नेपालमा एटोमेटिक चाहिँ इन्धनको अभाव हुन्छ नै। र योभन्दा पहिला भारतमा इन्धनको अभाव थिएन, अहिले चाहिँ इन्धनको अभाव भारतमा कसरी भयो यो सबैलाई बुझ्नको लागि हामीलाई एकचोटि पुनः चाहिँ मिडल इस्टमा जानुपर्छ। अहिले जहाँ चाहिँ इजरायल, इरान र युएसको बिचमा जुन युद्ध भइराखेको छ त्यहाँ चाहिँ गएर हामीले बुझ्नुपर्छ। अहिले जहाँ युद्ध भइराखेको छ इरान इजरायलको बिचमा, त्यहाँ चाहिँ एउटा स्ट्रेट अफ हर्मुज भन्ने ठाउँ रहेको छ जसको कब्जा अहिले इरानले गरेको छ, जसलाई चाहिँ हामी जलडमरू पनि भन्छौँ। स्ट्रेट अफ हर्मुजलाई हामी जलडमरू पनि भन्छौँ। र त्यो एउटा चाहिँ साँगुरो बाटो हो जहाँबाट चाहिँ जसको चाहिँ हामी चौडाइ कुरा गर्छौँ भने बढीमा चाहिँ 54 किलोमिटर र सानोमा चाहिँ 33 किलोमिटर रहेको छ। र वर्तमान स्थितिमा जुन अहिलेको समय चलिरहेको छ त्यसमा हामी हेर्छौँ भने इरानले स्ट्रेट अफ हर्मुजलाई चाहिँ बन्द गरिदिएको छ र केही देशहरूलाई थोरै मात्रामा चाहिँ त्यहाँबाट इन्धनहरू चाहिँ पास गर्न दिइराखेको छ। जस्तै भारतलाई पनि जुन पहिला पर्याप्त मात्रामा तेलहरू हर्मुज अफ स्ट्रेटबाट आउँदै थियो त्यो चाहिँ अहिले आउन सकिराखेको छैन। र त्यही कारणले गर्दा जब भारतमा तेलको पर्याप्त मात्रामा चाहिँ आपूर्ति हुँदैन भने नेपालमा एटोमेटिक त्यतिकै चाहिँ असर पर्ने गर्दछ। अहिले जुन युएस र इजरायलले इरानमाथि चाहिँ आक्रमण गरिराखेको छ त्यसैको आवेगमा आएर इरानले चाहिँ स्ट्रेट अफ हर्मुजलाई बन्द गरेको छ। तपाईँहरूलाई यो थाहा हुनुपर्छ कि स्ट्रेट अफ हर्मुज सानो भए तापनि विश्वको लागि चाहिँ ठुलो महत्त्व राख्छ, किनकि विश्वको लगभग 20% तेलहरू चाहिँ त्यहाँबाट जाने गर्दछ। र अहिले त्यो स्ट्रेट अफ हर्मुज बन्द भइसकेपछि विश्व बजारमा चाहिँ इन्धनको आपूर्ति ठप्प बनेको छ, भनेपछि आपूर्तिमा चाहिँ कम भएको छ। र योभन्दा पहिला डोनाल्ड ट्रम्पले चाहिँ एउटा चेतावनी पनि दिएको थियो इरानलाई कि यदि इरानले चाँडोभन्दा चाँडो स्ट्रेट अफ हर्मुजलाई चाहिँ खोल्दैन भने हामी इनर्जी प्लान्टहरूमा चाहिँ आक्रमण गर्छौँ इरानको। तर पछि आएर चाहिँ ट्रम्पले भन्यो कि हाम्रो चाहिँ कुरा भइराखेको छ, हामी चाहिँ अहिले के भन्छ इनर्जी प्लान्ट्सहरूमा चाहिँ हामी आक्रमण गर्दैनौँ। तर हालसम्म पनि इरानले स्ट्रेट अफ हर्मुजलाई चाहिँ पूर्ण रूपमा खोलेको छैन। केही मात्र देशहरू छन् जसको जुन जहाजहरू चाहिँ इन्धन लिएर जाने ती जहाजहरूलाई चाहिँ पास हुन दिइराखेको छ। त्यसमा चाहिँ एउटा भारत पनि हो। भारतको पनि जुन पहिला जति जहाजहरू आइरहेको थियो स्ट्रेट अफ हर्मुजबाट त्यो चाहिँ अहिले आइराखेको छैन। त्यही भएर जब भारतमा नै इन्धन पर्याप्त मात्रामा आइराखेको छैन भने भारतले नेपाललाई पठाउँछ भने त्यसमा कमी आउँछ र महँगो दरमा पनि पठाउँछ, किनकि भारतमा हालसम्म पनि जुन पेट्रोल रहेको छ त्यसको चाहिँ मूल्य बढेको छैन। तर चाहिँ भारतले नेपाललाई बढी मूल्यमा चाहिँ तेल अहिले चाहिँ दिइराखेको छ। त्यही भएर चाहिँ नेपाल सरकारले चाहिँ नेपालको जुन पेट्रोलियम पदार्थ रहेको छ त्यसको चाहिँ मूल्य बढाएको छ। यो कुरा चाहिँ सबैले चाहिँ जानकारी हुनुपर्दछ। र यो तेलको मूल्य कहिले घट्छ त भने धेरैको चाहिँ जिज्ञासा हुन्छ। त अहिले चाहिँ जुन स्थिति बनिराखेको छ त्यसमा शान्तिको कुरा एकतिर चलिराखेको छ भने अर्कोतिर चाहिँ अट्याक पनि भइराखेको छ। जस्तै युएसले भनिराखेको छ हामी शान्ति वार्ता गरिराखेको छौँ, कुरा चलिराखेको छ, तर चाहिँ आक्रमण पनि भइराखेको छ। इरानले पनि आक्रमण गरिराखेको छ, इजरायलले पनि आक्रमण गरिराखेको छ। र जबसम्म कुनै एउटा ठोस वार्ता हुँदैन, शान्तितिर जाँदैन, तबसम्म चाहिँ यो आपूर्ति चाहिँ अवरुद्ध नै रहन्छ। र इरानले झन् एउटा के चेतावनी दिएको छ भने यदि अमेरिकाले चाहिँ जुन एनर्जी प्लान्टहरू रहेको छ त्यसमाथि आक्रमण गर्छ भने स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा चाहिँ इरानले बन्द गरिदिन सक्छ भनेर चाहिँ भनिएको छ। र जबसम्म चाहिँ युद्ध समाप्त हुँदैन तबसम्म चाहिँ हामी मात्रै नभनेर विश्व बजारमा चाहिँ इन्धनको चाहिँ आपूर्तिमा कमी देखिएको छ।